अब हामी शिमशोनको बारेमा फेरि कथा सुन्नेछौँ है त। सबैभन्दा बलवान मानिस शिमशोन, न्यायकर्ता 13 देखि 16 अध्यायसम्म। शिमशोन सबैभन्दा बलवान मानिस थिए। परमेश्वरले उनलाई बलियो बनाउनु भएको थियो। शिमशोन एक सिंहलाई मार्न सक्ने जति बलिया थिए। उनले एउटा सिंहलाई आफ्नो नाङ्गो हात मात्रैले मारे। पलिस्तीहरूसँगको युद्धमा समेत शिमशोनले जिते। पलिस्तीहरूले शिमशोनलाई मार्न खोजे। उनीहरू इजरायलीहरूसँग खराब व्यवहार गर्थे, तर शिमशोन तिनीहरूभन्दा निकै बलवान थिए। म आफूलाई जे मन लाग्छ त्यही गर्न सक्छु। शिमशोनले परमेश्वरको आज्ञा पालन गरेनन्। उनले आफ्ना आमा बाबुलाई पनि टेरेनन्। शिमशोनले यस्तो काम पनि गरे जसले उनलाई धेरै दुखी बनायो। उनी दलीला नाउँ भएकी एउटी पलिस्ती स्त्रीसँग प्रेममा फसे। पलिस्तीहरू दलीलालाई भेट्न आए। हामी तिमीलाई धेरै धन दिनेछौँ, शिमशोनलाई केले त्यो ठूलो बल दिन्छ त्यो पत्ता लगाऊ। दलीला शिमशोनलाई रात दिन सत्य बताउन सोध्दथिन्। शिमशोनले हैरान भएर भने, मेरो महाबल मेरो लामो कपालमा छ। दलीलाले उनको लामो कपाल खौरिदिन् र पलिस्तीहरूलाई डाकी पठाई। शिमशोनका कामहरूले पछि उनलाई धेरै दुखी बनायो। शिमशोन आफ्नो निन्द्राबाट जागे, तर शिमशोनको महाबल गइसकेको थियो। उनले परमेश्वरलाई टेरेनन्, उनले आफ्ना आमा बुबालाई टेरेनन् र अब शिमशोन कमजोर भएका थिए। पलिस्तीहरूले उनलाई झ्यालखानामा हाले। पलिस्तीहरूले शिमशोनका आँखा निकालिदिए। तिनीहरूले उनलाई कडा परिश्रम गर्न लगाए। तिनीहरू उनीमाथि हाँसे। तिनीहरू उनीसँग कठोर थिए। शिमशोन पछुताए र उनको कपाल बढ्न थाल्यो। एक दिन पलिस्तीहरू आफ्ना देवतालाई बलि चढाउन एउटा ठूलो मन्दिरमा भेला भए। महाभोजमा पलिस्तीहरूले शिमशोनलाई झिकाए। तिनीहरूले उनको मजाक उडाए। शिमशोन, तँलाई बाँधेको डोरी चुटा, हा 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 हा। शिमशोनले पछुताउँदै पुकारे, परमेश्वर, मलाई अझै अन्तिम एकपल्ट मात्र शक्ति दिनुहोस्। यी पलिस्तीहरूमाथि बदला लिन मलाई सहायता गर्नुहोस्। तिनीहरू इजरायलीहरूसँग कठोर थिए। परमेश्वरले उनलाई फेरि बलियो बनाउनुभयो। शिमशोनले आफ्ना सम्पूर्ण शक्ति ल्याएर खम्बालाई ठेले। त्यसमा भएका सबै मानिसहरूमाथि मन्दिर ढल्यो।